हेलो नमस्ते अनि गुड मर्निङ एभ्रिवान है त। सबैलाई आराम छ होला भन्ने आशा राख्दछु है त। ल आज चाहिँ म कहाँ जाँदैछु भने ठ्याक्क अलिकति बिदाको दिन थियो, आज अलिकति फुर्सदमा छु। अनि मैले चाहिँ केही समयपछि, केही समय अघि भनौँ न होइन, मैले 5-6 दिन अघि चाहिँ मैले काठमाडौँबाट चाहिँ होइन एउटा सामान चाहिँ अर्डर गरेको थिएँ। त्यो सामान चाहिँ मलाई चाहिँ आइसक्यो र त्यो सामानको ल्याइदिनु भएको जुन ल्याइदिनु हुन्छ नि कर्मचारीले, उहाँले चाहिँ मलाई फोन गरेर के भन्नुहुन्छ, हजुरको सामान चाहिँ आइपुग्यो, हजुर रिसिभ गर्न आउनुहोस् भनेर कल गर्नुभएको छ। अलिकति एक दुई दिन पहिला नै गर्नुभएको, तर पनि अलिकति आफू व्यस्त भएको कारणले लग्न त्यो रिसिभ गर्न जान पाएको थिइनँ। र अहिले चाहिँ म चाहिँ त्यो सामान चाहिँ लिन जाँदैछु र त्यो सामान के हो भनेर अलिकति तपाईँ जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म मजाले हेर्नु होला है त। ल जाऊँ अब सामान लिन त म लाग्छु है त। त्यसपछि चाहिँ म अब त्यो सामान के हो त्यो लिनको लागि आइरहेको छु। अहिले चाहिँ कोलपुर एरियाको मौसममा चाहिँ कस्तो भएको छ भने चिसो भएको छ र पानी पनि अलिअलि परिरहेको छ भनौँ है त। ल अब मेन रोड पुगेर चाहिँ भिडियोलाई म स्टार्ट गर्नेछु है त। ल ठ्याक्क चाहिँ म चाहिँ अहिले लोकेसननिर पुगेको छु। लोकेसन भने कहाँनिर, यहाँनिर कि यो नेपाल can logistic लेखा छ नि यहाँनिर चाहिँ हो। अनि म चाहिँ अब सामान लिएर आउँछु है त। अनि त्यसपछि चाहिँ सामान आएको रहेछ। एकछिनसम्म त खोज्न अलिक गाह्रो भयो किनकि अरू अरू मान्छे हुनुहुँदो रहेछ। अहिले चाहिँ यहाँ जुन मलाई कल गर्नुभएको थियो त्यहाँ हुनुहुन्छ। सामान चाहिँ मैले पाएँ। यो मेरो यो सामान के हो भन्दा एउटा बुक हो कि मैले काठमाडौँबाट चाहिँ एउटा बुक अर्डर गरेको थिएँ, त्यो बुक चाहिँ मैले पाएँ। र अब चाहिँ म घरतिर निस्किन्छु। घरतिर निस्केर चाहिँ अब यो बुकमा के के छ सम्बन्धी होइन सब हेर्छु। ल अब बुक चाहिँ यस्तो छ, यसको भित्र कस्तो छ त्यो बारे पनि म देखाउने छु हजुरलाई चाहिँ घर गएर। अहिलेको लागि यति नै है त। त्यसपछि मैले बुक आफ्नो रिसिभ गरेर पनि म घरतिर जाँदैछु। अनि अहिले चाहिँ आज चाहिँ अघि नआउँदाखेरि त्यस्तो पानी परेको त थिएन है। अहिले चाहिँ मलाई भिजाइसक्नु लाग्यो, तपाईँले देखिसक्नु भएको छ होला होइन। पानी चाहिँ अलिकति अलिक धेरै परिसकेको छ। त्यो भएर म चाहिँ अलिकति अलिक फास्ट जानुपर्ने छ। मेरो प्यान्ट पनि बिग्रिसकेको छ कि, फेरि प्यान्ट पनि बिग्रेर यहाँ हालत खराब भइसकेको छ। घरतिर गएर चाहिँ म किताब सर एकछिन खोल्नेछु। यसको अब पढ्नुपर्छ होइन, नपढे त हुँदैन। अब अलिकति अध्ययन गर्नै पर्यो, नपढे त हुँदैन, गाह्रो छ। नपढी त जिन्दगीमा सफल हुन पनि सकिँदैन नि त। अनि त्यसपछि अहिले चाहिँ पानी धेरै परिसक्यो कि मोबाइल पनि भिज्नु लाग्यो। अब वाटरप्रुफ फोन त होइन यो, अब भिज्यो भने फेरि अब मलाई नै गाह्रो हुन्छ। अब केही समयपछि भेटौँला, अलिकति अब घर गएर चाहिँ म यो किताब खोल्छु है, त्यसपछि भेटौँला है त। अनि त्यसपछि अब म चाहिँ आफ्नो रुमतिर पनि आइसकेको छु। रुमतिर आएर पनि झ्याउ मात्रै लाग्छ। आज त अब त्यस्तो केही छैन नि त, बस्ने मात्रै झ्याउ मात्रै लाग्छ नि त। पढ्दा पढ्दा पनि वाक्क भइन्छ कि। म अब यो लिएर आएछु, एकछिन ढोका खोल्नु पनि पर्छ है। एकछिन ढोका खोलौँ न त, ढोका खोल्नु त पर्छ नि होइन। ल रुमतिर पनि आइयो। अब यसलाई पनि राखौँ यहाँ। यो हो कि मैले किनेको चाहिँ यो है, मैले किनेको चाहिँ यो हो। अब यसलाई चाहिँ एकछिन खोलौँ है त। ल अनि त्यसपछि अब चाहिँ यो खोलौँ न त है। त्यस्तो अनबक्सिङ त छ त्यस्तो छैन होइन, त्यस्तो प्लास्टिकले मात्रै ऱ्याप गरेको छ। त्यो पनि खोलौँ, यसको भित्रको हेरौँ है। यसको भित्रको छ अब हामीलाई यो अर्डर गरेको के है, नयाँ बस पार्क नाराफोबाट। त्यसपछि अनि यो आएको चाहिँ कहाँबाट भन्दा दक्षता एजुकेसनलबाट। ल यसमा चाहिँ 77वटा सेट रहेको छन् है त। यो तपाईँले पढ्न पनि सक्नुहुन्छ है यहाँबाट। ल अब त्यसपछि बुक चाहिँ खोलौँ। बुकले मोटो छ, मोटो छ है त, मोटो पनि मोटो छ। त्यसपछि अब यहाँ हाम्रो छ। ल तपाईँलाई म चाहिँ यहाँदेखि देखाउँछु है त। यहाँ आउनुहोस् त। ए यो बुक रहेको छ है, यो बुक रहेको छ हामीलाई यहाँ। अब यहाँदेखि चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। र उहाँको राइटर चाहिँ को को हुनुहुन्छ भने चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ माधवकर राउत र अर्को हुनुहुन्छ निजन बस्नेत हुनुहुन्छ है त। ल, अब चाहिँ तपाईँलाई यदि यो किताब किन्न मन छ भने मैले डिस्क्रिप्सनमा चाहिँ उहाँहरूको इमेल आइडी र नम्बर राखिदिएको हुन्छु र त्यही कन्ट्याक्ट गरेर हजुरहरूले चाहिँ यो चाहिँ अर्डर गर्न सक्नुहुन्छ। यति नै भयो आजको लागि भिडियो। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद है त। जाँदा जाँदै के भन्न चाहन्छु भनेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र बेल आइकनलाई चाहिँ अन गर्न चाहिँ नभुल्नु होला। ल, सधैँ सुखी रहनु, खुसी रहनु है त। ल, बाई बाई।